सुमन सायमीलाई नै जिताऊ भनेर मैले भन्दिनँ। जो जनताको पीडामा आवाज उठाउँछ त्यसलाई मूल्याङ्कन गरेर मतदान गर भन्न चाहन्छु। म 10 वर्ष भयो आवाजविहीनको आवाज भएर त्यहाँ सडकमा आन्दोलन गरिरहेको, यो उपत्यकाको माग मुद्दामा चाहिँ आवाज उठाएको 10 वर्ष भयो। यो संस्कृतिका कुरा होस् या सडक मापदण्डका कुरा होस् या जनताको जुन मौलिक हकको कुरा होस्, म केही धेरै कुरा मागिरहेको छैन। जुन संविधानमा लेखेको छ त्यो जनतालाई इम्प्लिमेन्ट गराउनलाई मात्र आएको हो म। यसपालि चाहिँ म किन चाह्यो भन्ने कुरा चाहिँ जनताले सोध्नु होला होइन। मैले आफूले आफूलाई मूल्याङ्कन गर्दिनँ। म कर्म गर्दै जाउँला, जनताको पीडामा आवाज उठाउँदै जाउँला। यदि जित्यो भने फेरि सदनमा गएर आवाज उठाउला, यदि जितेन भने फेरि सडकमा आएर जनताको पीडालाई म सम्बोधन गरेर आवाज उठाइराख्छु भन्न चाहन्छु। सडकबाट जन्मेको, म पीडाबाट जन्मेको, समय र परिस्थितिबाट म जन्मेको हो। त्यही भएर जनतालाई म विश्वास दिलाउन चाहन्छु, बोल्नेलाई होइन काम गर्नेलाई अगाडि पठाउनु होला। यसपालि चाहिँ एकचोटि तारामा मतदान गरेर हेर्नु होला मैले कसरी काम गर्छु, सडक र सदन कसरी तटाउँछु। र यदि सदनमा सकेन भने तपाईँहरूको जनताको माझमा आएर फेरि काम गर्ने म लागत राख्न सक्छु र विश्वास दिलाउन चाहन्छु, प्रतिबद्धता गर्न चाहन्छु। यसपालि तारामा मतदान गर्न देश र जनताको भविष्य उहाँहरूकै हातमा छ। अहिले मेरो भगवान हो अहिले जनता भनेको, जनताले नै मलाई चुनेर पठाउने हो। त्यो जनताले भगवान मान्ने प्रतिनिधि भएन कि, त्यही भएर यहाँ दुःख लाग्दो कुरा भयो कि। त्यही भएर यसपालि जनताले निर्णय गर्ने हो। यदि सही मूल्याङ्कन गरेर सही नेतृत्व पायो भने जनताले दुःख पाउँदैन र सबै देशमा समृद्धि पनि हुन्छ, देश सङ्कटबाट मुक्त पनि हुन्छ, निकास पनि पाउँछ भन्न चाहन्छु। पहिलाको जस्तो चुनाव होइन यो, पहिला हारजित हुन्छ, निर्वाचित हुँदैन थियो। यसपालि देश र जनताको भविष्यसँग जोडेको चुनाव भएको हुनाले मतदाताहरूले सही मूल्याङ्कन गरेर को सही छ गलत छ छुटाउने दायित्व मतदाताको पनि हो। त्यही भएको कारणले यसपालि चाहिँ जुन मैले निर्णय लिएको छु, मेरो लागि लिएको होइन है, यो व्यक्तिगत स्वार्थको लागि लिएको होइन, मैले समुदाय, समाज र देशको निकासको लागि लिएको हो। जुन प्रोपेगेन्डाको राजनीति छ त्यो फेलियर बनाउनु छ। जुन सहज किसिमले सत्ता कब्जा गर्न खोज्दैछ त्यो सहज किसिमले पाएको सत्ता भनेको दिगो पनि हुँदैन, माया पनि हुँदैन। अस्ति भदौ 23 र 24 गते देखिसकेको छु कति दबदबा छ, वैदेशिक हस्तक्षेप कसरी भएको छ, त्यसलाई रोक्न लागि पनि चाहिन्छ। विकासको नाममा जसरी गैर न्यायिक कामहरू भइरहेछ त्यो कार्य रोक्नलाई पनि तारामा मतदान गर्नुपर्छ र जनताको मौलिक हक दिलाउनलाई पनि तारामा मतदान गर्नुपर्छ। जनताले धेरै कुरा मागेको पनि छैन, घाँस बाँस कपास र शिक्षा स्वास्थ्य रोजगारको मात्र कुरा हो, त्यो फन्डामेन्टल राइट्स हो। त्यो अहिलेसम्म प्रतिनिधिहरूले जनताले पाएको छैन। जुन जनप्रतिनिधि पठाउँछ उसले सेल्फ सेन्टर भएर कुर्सीलाई मात्र महत्त्व दियो, अहिले जनतालाई महत्त्व दिने नेतृत्व चुन्नु होला भन्न चाहन्छु।